आज हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको नेपाली केन्द्रीय विभागमा किर्तिपुरमा भ्रमण गर्नेछौँ। त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा ठुलो र जेठो विश्वविद्यालयको रूपमा रहेको छ। यहाँ विभिन्न विषयहरू पढाइ हुन्छन्। मानविकी तथा सामाजिक शास्त्र अन्तर्गत रहेको नेपाली केन्द्रीय विभागमा आज हामी गएर यहाँ पढाउनुहुने गुरुहरू र यहाँका कर्मचारीहरू अनि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विद्यार्थीसँग केही वार्तालाप गरेका छौँ। वास्तवमै अहिले नेपाली केन्द्रीय विभाग जुर्मुराएर उठेको छ। शिक्षणका अलावा नेपाली भाषा, साहित्य, व्याकरणमा त्रिभुवन विश्वविद्यालयको वर्तमान नेतृत्व जागरुक भएर लागेको देखिन्छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेका विभिन्न विभागहरूमध्ये अहिले नेपाली केन्द्रीय विभाग निकै नै जुर्मुराएर उठेको छ। यहाँको भौतिक पक्षको सुधार पनि विगतमा भन्दा आकर्षक ढङ्गले साज सजावटका साथ, सरसफाइका साथ तयार गरिएको छ। जोसुकै पनि नेपाली केन्द्रीय विभाग आउँदा वास्तवमै विश्वविद्यालयमा पसेको, आइपुगेको महसुस गर्ने अवस्था पछिल्लो दिनमा देख्न सकिन्छ। अब हामी नेपाली केन्द्रीय विभागतर्फ प्रवेश गर्नेछौँ र नेपाली केन्द्रीय विभागमा आज भेटिनु भएका आदरणीय गुरुहरूका विचारहरू, त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागको वर्तमान अवस्था, यसका आगामी कार्यक्रमहरू र नेपाली भाषा साहित्यको क्षेत्रमा त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागले खेल्नुपर्ने भूमिकाको बारेमा पनि केही छलफल गर्नेछौँ। सुरुमा विभागीय प्रमुखका विचारहरू सुनौ।
गुरु नमस्कार।
नमस्कार।
नेपाली केन्द्रीय विभागको प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको छ।
हजुर,
यहाँ स्थिति पहिला अलिकति अप्ठ्यारो थियो, अलि आउन पनि गाह्रो गाह्रो थियो, अहिले अलिक सफाचट हेर्दैखेरि आकर्षक बनाउनु भएको छ। यसको राज के छ गुरु?
यसमा केही पनि छैन नि, मलाई यो गर्न मन लाग्यो, मैले गरेँ। किनभने यो विभाग भनेको, नेपाली केन्द्रीय विभाग भनेको संसारमा यो एउटा मात्रै विभाग हो। अरू विभागहरू संसारमा अनेक विश्वविद्यालयमा हुन्छन्, यो नेपाली केन्द्रीय विभाग हो। यो वास्तवमा अब कस्तो थियो भनेर म व्याख्या गर्दिनँ, तर अहिले कस्तो छ भन्ने तपाईँले देखिरहनु भएको छ। त्यो हुनाले यो म आएकै दिनदेखि यो बनाउनुपर्छ भनेर लागेँ र योजना बनाएँ। योजना बनाए अनुसार इस्टिमेट गराएँ, काम गराएँ। यो एक डेढ महिनामा यो काम सिद्धियो, बस यति हो कुरा।
यति काम गर्न एक डेढ महिनामा सम्भव हुँदैन जस्तो हुन्थ्यो, कसरी फेरि सम्भव भयो?
यसो छ, असम्भव भन्ने कुरा चाहिँ मेरो शब्दकोशमा छैन। हरेक कुरा समयमा गर्नुपर्छ, समयलाई ध्यानमा राखियो भने जे पनि हुन्छ। अब यहाँ चाहिँ बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म काम गरिरहेछ। अब त्यो हुँदाखेरि सबै काम गर्ने मान्छेहरूलाई अब यहाँ छुट्टीका दिन चाहिँ खुल्दैन भन्छन्, यहाँ छुट्टी नै हुँदैन नेपाली केन्द्रीय विभागमा। यहाँ जतिखेर पनि शनिबार अथवा अरू सार्वजनिक बिदा जतिखेर पनि यहाँ काम लगाइयो। अब यो कोठा कस्तो थियो, यी हालत कस्ता थियो, अब झ्याल पर्दा आदि तपाईँ यो सबै अब कार्पेट इत्यादि सबै सोफाहरू सबै तपाईँ देख्नुहुन्छ। यो चाहिँ यत्तिको चाहिँ नेपाली केन्द्रीय विभाग धेरै वर्ष अगाडि नै हुनुपर्थ्यो। म मेरो कार्यकालमा अहिले आएर हुनुपर्थ्यो भन्ने होइन, अब अहिले हुनुपर्थ्यो, अब भएन। अहिले मलाई यो नगरिकन हुँदै भएन, मैले यसलाई गरेरै छाडेँ, कुरा त्यति हो।
नेपाली केन्द्रीय विभागको भूमिका चाहिँ कसरी अगाडि आउनुपर्छ? अब यो भौतिक पक्ष त सुधार भयो होइन,
होइन, यसो छ। पहिलो कुरो चाहिँ त्यो आउटलुक भन्छ नि, त्यो बाहिर देखिने अनुहार सबभन्दा पहिला मान्छेलाई आकर्षित गर्ने हुनुपर्छ। त्यस पछाडि हामी भित्री पाटोमा जान्छौँ। र नेपाली केन्द्रीय विभाग भनेको नेपाली भाषा साहित्यको नेतृत्वदायी सर्वोच्च निकाय हो। यहाँ को बस्छ भन्ने कुरा होइन कि यो सर्वोच्च निकायले नेपाली भाषा साहित्यको उन्नतिका लागि गर्नुपर्ने कामहरू साह्रै धेरै छन्।
तीमध्ये यो एउटा भौतिक संरचना पनि थियो, तर अहिले आएर भौतिक संरचना सपार्नुपर्ने कुरा चाहिँ थिएन। यो धेरै वर्ष अगाडिदेखि नै यो अस्तव्यस्त हामीले देखिराखेकै थियौँ। अब अहिले आएर यो काम गरियो, तर अरू अरू प्राज्ञिक कामहरू पनि हामी त्यत्तिकै गतिशीलताका साथ अगाडि बढाइराखेका छौँ र मलाई लाग्छ केही समयमा त्यो परिणाम बाहिर आउँछ। यो परिणाम नआउन्जेलसम्म के के हुँदैछ भन्ने चाहिँ मैले गरेको छैन। के छ योजना भन्छन्, मैले काम गरिसकेपछि जे देख्नुहुन्छ तपाईँले त्यही हो मेरो योजना भन्ने गरेको छु मैले।
त्रिभुवन विश्वविद्यालय नेपाली विभागले पढाउने मात्रै काम गरेर धर त पक्कै पाउँदैन होला।
त्यो होइन,
विश्वभरि नेपाली पढाइ हुने निकायहरू छन्, विश्वविद्यालयहरू छन्, तिनीहरूलाई हेर्ने दृष्टिकोण र यो डायस्पोरिक लेखनमा विभागको दृष्टिकोण के रहन्छ सर?
होइन, हामी स्पष्टै छौँ। म त्यो अब यो जुन आप्रवासी नेपाली साहित्य अब अहिले संसारभरि नेपालीहरू फैलिएका छन्, उनीहरूले विभिन्न विधाका थुप्रै कृतिहरू सिर्जना गरिराखेका छन्। तर एउटा भ्रम के छ भने विदेश गएर लेखेकाले अथवा विदेशमा केही दिन घुमेर आएकाले लेखेका जति जम्मै डायस्पोरा वा डायस्पोरिक वा आप्रवासी इत्यादि भन्ने गर्छन्, त्यस्तो होइन। त्यसका खास प्रवृत्तिहरू हुन्छन्। त्यसबारेमा पनि हामीले अध्ययन गरेका छौँ, अध्ययन गराएका छौँ। हामीले यहाँ पाठ्यक्रममा पनि आप्रवासी नेपाली कविता भनेर, आप्रवासी नेपाली साहित्य भनेर हामीले विभिन्न ठाउँमा समावेश गरेका छौँ। त्यसो हुनाले यो नेपाली भाषा साहित्य संसारको जुनसुकै ठाउँमा गएर भएको भए पनि, विकास गरेको भए पनि हामीले त्यसलाई अगाडि बढाउनुपर्छ। कुरा त्योभन्दा बढ्ता चाहिँ अहिले हाम्रो चाहिँ यहाँ आन्तरिक रूपमै कतिपय चाहिँ यो हाम्रो नेपालीहरूको मनोवृत्ति चाहिँ खालि अर्काले गरेका राम्रा कामलाई पनि यसो खुट्टा तान्ने, के गर्ने, त्यो खिसीटिउरी गर्ने जुन बानी छ, मैले सबैलाई भनेको छु यो विभाग मेरो हो, यसमा मेरो चाहिँ सम्पूर्ण रगत पसिना बगेको छ, मैले धेरै लामो समय बिताएको छु भन्ने कुरा भावना लिएर नेपाली विभाग र नेपाली विषयको उन्नतिका लागि लागौँ साथी हो। सबैजना लागियो भनेदेखि यहाँ नहुने कुरा केही पनि छैन। यसमा चाहिँ खगेन्द्र लुइटेलका लागि लागिदिने होइन क्या, मलाई रिस गर्नुहोस् केही पनि फरक पर्दैन, तर नेपाली विभाग र नेपाली विषयको अहित हुने कुरा चाहिँ कतै गएर बाहिर बोलेर प्याच्च बोलेर आफ्ना घरका कुरा बाहिर गरेर हिँडेर चाहिँ कोही पनि ठुलो भएको म देख्दिनँ। त्यो बानी चाहिँ केही मान्छेहरूले परिवर्तन गर्नुपर्ने आवश्यकता मैले देखेको छु क्या।
विभागीय प्रमुखको नाताले विद्यार्थीलाई भन्नुपर्ने कुरा, सहकर्मीलाई भन्नुपर्ने कुरा र विश्वविद्यालय र राज्य पक्षलाई भन्नुपर्ने कुराहरू, सुझावहरू के के देख्नु भएको छ?
अब यी कुरा चाहिँ हामीले धेरै थोक भनेका छौँ। म विभागीय प्रमुख हुनुभन्दा अगाडिदेखि नै यो भाषा, नेपाली भाषा बिगारेर चौपट्ट गरिसकेका थिए। राज्य संयन्त्र नै लागेको थियो। यो नेपाली केन्द्रीय विभागका केही प्राध्यापकहरू पनि लागेकै हुन्। शिक्षा मन्त्रालय, नेपाल प्रज्ञा प्रतिष्ठान, यी सबै यसरी यिनीहरूले गरेकै हुन्। ती सबैलाई हामीले सच्याइसक्यौँ। अब अहिले पछिल्लो समयमा चाहिँ यो हामीले लोकसेवा आयोगमा अनिवार्य नेपाली राख्नै पर्छ भनेर हामीले जोरदार रूपमा आवाज उठाएका छौँ। हिजो मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालले उठाएका आवाजहरूलाई हामीले निरन्तरता दिएका छौँ र विभिन्न अध्ययन संस्थानहरूमा प्रयोजनपरक नेपाली राख्नुपर्छ भन्ने हाम्रो जोरदार भनाइ छ। यो नेपाली विभागको नेपाली विषय समितिको भनाइ पनि हो। र यो विभिन्न अहिले भाषामा जुन अशुद्धि आएको छ, पहिलो हाम्रो यो नेपाली भाषा भनेको हाम्रो पहिचान हो। यो पहिचान गुम्यो भने हामी रहँदैनौँ। त्यसो हुनाले यो चाहे त्यो इमोस नम्बरका सन्दर्भ हेर्नुहोस्, अब त्यो चाहिँ अङ्ग्रेजीमा राखेर यहाँ हुनेवाला केही पनि छैन। हामीले त्यसबारेमा पनि पहिलेदेखि नै विरोध गरिराखेका छौँ। अब अहिले नेपालीमा राख्ने भनिएको छ, तर त्यसलाई पनि राम्ररी लागू गरेका छैनन्, किनभने त्यसमा पनि विभिन्न स्वार्थहरू छन्। र राज्य संयन्त्र चाहिँ आफ्नो भाषा आफ्नो संस्कृतिप्रति नै असहिष्णु हुनु हुँदैन। राज्य संयन्त्रले त्यसलाई चाहिँ सहजीकरण गरेर विकास गर्न सक्ने जति त्यसमा विज्ञहरू जति, एउटा के भने आफ्ना र आफ्नी जति चाहिँ विज्ञ हुन्छन् भन्ने कुराको मानसिकताबाट सम्बन्धित निकाय राज्य पक्ष मुक्त हुनुपर्छ। योग्य मान्छेलाई योग्य ठाउँमा, जुन उपयुक्त ठाउँमा चाहिँ त्यो जिम्मा दिइयो भने त्यो मान्छेले केही न केही त्यहाँ गरेरै देखाउँछ, किनभने उसको पनि प्रतिष्ठा गाँसिएको हुन्छ, उसलाई धेरै त्यसमा के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा उसले बुझिसकेको हुन्छ। अब तानेर एउटा एकतिर तानो, एउटा गरो, फलानु भागभन्डा फलानुलाई, फलानु भागभन्डा फलानुलाई भनेर यो भागभन्डाले चाहिँ देश चल्दैन। यो यस प्रकारले भागभन्डा गर्दै गइयो भने चाहिँ भोलि दुर्घटना हुन्छ, त्यो सबै नेपाली जातिको लागि चाहिँ एकदम अभिशापपूर्ण स्थिति आउँछ। त्यस्तो नआओस् भन्ने कामना गर्ने हो हामीले। तर अब कस्तो छ भने हामी आदर्शका कुरा गर्छौँ, यथार्थमा हामी आएका छैनौँ। र म चाहिँ यो आदर्शका कुरा गरेर यो योजना छ, यसो छ, उसो छ भनेर म भन्ने पक्षमा छैन। मैले त शिक्षक साथीहरूलाई के भन्नुपर्छ मैले त्यो बैठकमै भन्ने गरेको छु र कतिपयलाई व्यक्तिगत रूपमा बोलाएर पनि मैले भन्ने गरेको छु, विद्यार्थीहरूलाई त मैले कक्षामै पनि भन्ने गरेको छु, बाहिर पनि भन्ने गरेको छु। हाम्रो प्राण, हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ नेपाली भाषा, नेपाली संस्कृति हो र यसलाई चाहिँ हामीले एकदम जतन गरेर यसलाई जोगाउन सकेनौँ भनेदेखि र यसमा चाहिँ विभिन्न प्रकारका हस्तक्षेपहरू यस्ता आउन थाले भनेदेखि हामी एकदम सचेत हुनु जरुरी छ। अब शिक्षक विद्यार्थी भनेका यहाँ अब शिक्षकहरूलाई मैले अब भन्नुपर्ने कुरा भनिसकेको हुनाले म यहाँ अहिले दोहोऱ्याएर समय खर्च गर्दिनँ। विद्यार्थीहरूलाई पनि मैले भनिसकेको छु र सबैलाई एकै वाक्यमा भन्ने हो भनेदेखि नेपाली विभाग र विषयको अहितमा कुनै पनि क्रियाकलाप नगर्नुहोला, त्यसले चाहिँ नेपाली विषय र विभागलाई ध्वस्त बनाउँछ। यदि यो ध्वस्त भयो भनेदेखि यो विभाग मात्रै होइन, सिङ्गो देश नै ध्वस्त हुने अवस्था आउँछ। किनभने यो भाषा, साहित्य, संस्कृति, कला भनेका चाहिँ राष्ट्रका गहना, सबभन्दा ठुला धरोहर यिनीहरू हुन्। त्यसो हुनाले यी सानातिना कुरामा अल्मलिएर व्यक्तिगत स्वार्थका लागि अघि बढ्ने होइन क्या। नेपाली विषय मेरो हो, नेपाली भाषा मेरो हो, यसको जगेर्ना मेरो दायित्व हो भन्ने ढङ्गले अगाडि बढ्यो भने त्यो हामी निसन्देह अगाडि बढ्छौँ। र सबभन्दा पहिला आफू बन्ने भन्दा पनि त्यो आफू बसेको घर चाहिँ पहिला स्पष्ट पार्नु पर्यो क्या। जस्तो उदाहरणका रूपमा तपाईँ भन्नुहुन्छ भने यहाँ तपाईँले जति भौतिक संरचना सबै देख्दै हुनुहुन्छ, यो यति छोटो समयमा सायदै हुन्थ्यो होला। अब विश्वविद्यालयका पदाधिकारीहरूले आएर पनि हेरिसक्नु भएको छ, उहाँहरूले मलाई धन्यवाद पनि दिनुभएको छ। तर यो नेपाली विभागको काम हो, यो नेपाली विभागमा गर्नुपर्छ। अब मैले धेरै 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 थोक गरेँ होइन, मैले एक थोक चाहिँ गरेको छैन। यहाँ मैले आफू बस्ने कुर्सी फेरेको छैन। मलाई यो कुर्सीमा बसेर ठुलो कुर्सी ल्याउन म सक्थेँ, मैले त्यो ल्याएको छैन। र म अहिले जति दिन जति महिना भयो विभागीय प्रमुख भएको, म यो कुर्सीमा सायदै 3 घन्टाभन्दा कमै बसेको होला। म यो कुर्सीमा प्रायः बसेकै हुन्न, म बाहिर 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 यो कहाँनिर के भइरहेछ, कहाँ के काम भइरहेछ, कहाँ के काम भइरहेछ, यही निरीक्षणमा यो यसरी गर्ने यसरी गर्ने भन्दैमा म त्यसैमा बढी लागेको छु। त्यसो हुनाले विभाग बनाउने हो भने सबभन्दा पहिला भौतिक संरचना बनाउनु पर्थ्यो, त्यो हामीले अहिले मैले त्यो गरिसकेको अवस्था छ। त्यो हुनाले मैले व्याख्या गर्नु पर्दैन। पछाडिपट्टि पर्खाल लगाइयो, यता अगाडि यी बगैँचा आदि इत्यादि जे जति गर्नुपर्ने हो, यो चट्ट हेर्दाखेरि अब चाहिँ एउटा हेर्न लायकको भएको छ। त्यो जस्तै सुकै मलाई रिस गर्ने मान्छेले पनि आएर हेर्दाखेरि हेर्न लायकको छ। अब खोटै देखाउने हो भने त जे गरे नि भयो होइन, त्यस्तो छ स्थिति। अब प्राज्ञिक काम जुन कुराहरू छन् त्यसमा पाठ्यक्रमका कुरा छन्, अरू पाठ्यक्रम निर्माण, पाठ्यक्रमको संशोधन, परिमार्जन, सुधार आदि इत्यादि समय सापेक्ष ढङ्गले जुन गर्नुपर्छ भन्ने छ, त्यो काममा पनि हामी क्रियाशील नै छौँ। र यो चाहिँ परिणाम आइसकेपछि तपाईँहरूले आफै देख्नुहुन्छ। अहिले यो काम गर्दैछौँ भन्ने चाहिँ म भन्दिनँ, जे जे गऱ्यौँ अहिले जे जति गरिसकियो त्यो यहीँ तपाईँहरूको अगाडि छ, जे हुँदैछ त्यो भइसकेपछि आफै तपाईँहरूले देख्नुहुन्छ। त्यसो हुनाले यसमा चाहिँ हामीले त्यस्तो पहिले नै ठुला ठुला योजना बनाएर गर्ने भन्दा पनि मेरो आफ्नो योजना स्पष्ट छ। त्यो योजना अनुसार मलाई कसैले रोकछेक गरेर त्यो म रोकिन्न। मलाई गर्न मन लागेका विकास विभाग र विषयको उन्नयनका लागि मैले गर्ने सोचेका जति काम म जम्मै गर्छु। मलाई कसैले रोकछेक गरेर म रोकिन्न। मलाई कसैले चाहिँ खुट्टा तान्ने प्रयत्न यदि गर्दै हुनुहुन्छ घुमाइ फिरायो भने यो काम कृपया बन्द गर्नुहोला, किनभने यसबाट मलाई कुनै पनि छुँदैन, यस्ता कुराले मलाई छुँदैन। मैले गर्न आँटेका काम जति म गरेरै छाड्छु। यो मेरो एकदम दृढ सङ्कल्प हो। त्यो मेरो काम चाहिँ व्यक्तिगत स्वार्थका, व्यक्तिगत हितका लागि हुँदैन, नेपाली विषय र नेपाली विभागको उन्नतिका लागि हुन्छ। त्यो प्रष्ट गरी गर्छु, गरेरै देखाउँछु, एकदम स्पष्ट छ।
धन्यवाद।
हस्, ल, धन्यवाद, नमस्कार।
लक्ष्मण सर नमस्कार।
अहिलेको अवस्थामा चाहिँ के छ भने नेपाली केन्द्रीय विभागमा साँच्चै धेरै अलिकति अव्यवस्थाहरू भएको, भौतिक सुधार पनि नभएको, अब त्यस्तो अवस्था थियो। अहिले यसमा निकै सुधार आएको छ, राम्रो भएको छ। र सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरो के भएको छ भने नेपाली केन्द्रीय विभागको जग्गा जमिन कति हो के हो भन्नेदेखि लिएर सबै अस्पष्टताहरू थिए, जसले गर्दा पर्खाल लगाउनेदेखि लिएर हाम्रो चाहिँ विभागको जग्गा जमिन छुट्याउनेदेखि लिएर त्यसलाई सीमाङ्कन गर्नेदेखि लिएर रङरोगन जुन यहाँहरूले भौतिक रूपमा देखिरहनु भएको छ, जस्तै यही कोठामा पनि प्राध्यापकका लागि र्याकहरू इत्यादि बनाउनेदेखि लिएर यी सबै कुराहरू भएका छन्, जसले गर्दा के लाग्छ भने विभागमा केही नयाँ परिवर्तन चाहिँ भएको छ।
नेपाल
यो त मैले भन्दा पनि तपाईँले नै देखिराख्नु भएको छ होइन, किनभने छर्लङ्गी छ नि त यो त घाम जस्तै होइन। के हुन्छ भने अब शैक्षिक एउटा प्राज्ञिक उन्नयनका साथसाथै त्यो प्राज्ञिक उन्नयन कहाँबाट गर्ने हो, त्यो ठाउँको त्यसको भौतिक संरचनाका कुराहरू पनि त हुन्छन् नि होइन। अब हिजोसम्म तपाईँले देख्दै आउनुभयो नि त होइन। यो एक खालको हामीलाई कस्तो लाग्थ्यो भने त्यहाँबाट आउँदा विभागहरू छुट्टिन्थ्यो कि, त्यो अङ्ग्रेजी र नेपाली ठ्याक्क छुट्टिने, अनि कहिलेकाहीँ के लाग्थ्यो नि जहाँनिर झाडी उम्रेको छ, जहाँ एकदम फोहोरफार छ, त्यो चाहिँ नेपाली विभाग भनेर चिन्ने भए है भनेर यस्तो चिन्ता लाग्थ्यो कि।
हजुर,
तर अहिले हेर्दा हामीलाई पनि यसो हेर्दा आहा हाम्रो विभाग होइन, हेर्नुहोस् न भौतिक संरचनाहरू कति राम्रो भयो। वास्तवमा यो इच्छा शक्तिको कुरो हुँदो रहेछ, यसमा समय होइन आर्थिक कुरा भनेको नगर्ने रहेछ, किनभने इच्छा भयो भने जहाँ इच्छा त्यहाँ उपाय हुँदो रहेछ, त्यो देखिहाल्नु भएको छ, मैले भनिरहनु पर्दैन।
जस यहाँ आउँदाखेरि अब मन खुसी हुन्छ।
एकदम एकदम प्रफुल्ल। अब त उताबाट हेर्दा नि छुट्टिन्न नि अङ्ग्रेजी विभाग र नेपाली विभाग। त्यति बेला त एउटा रङले पनि छुट्याउँथ्यो कि, हेर्नुहोस् त्यो अगाडिको त्यो फुल बिरुवा एकातिर, अर्कोतिर झाडीहरू हेर्नुहोस्, हरेक यस्तै थियो कि। अब यो देखिहाल्नु भएको छ नि।
यो भौतिक पक्षमा सरसफाइदेखि लिएर धेरै सुधारहरूका कुराहरू यहाँ देखिए होइन।
हजुर,
अब नेपाली केन्द्रीय विभागको भूमिका चाहिँ कहाँसम्म पुग्नु पर्ला यहाँको विचारमा?
अब यो पुग्नुपर्ने ठाउँ त धेरै छ, तर मलाई लाग्छ अब यसको पनि आरम्भ भइसकेको छ, किनभने यो नेपाली केन्द्रीय विभाग भनेको त नेपाली भाषा साहित्यको केन्द्र हो नि त, मान्छे सबैको आस्थाको केन्द्र हो नि। र त्यो आस्थाको केन्द्र बनाउनको लागि यहाँको नेतृत्व पनि आस्थाको केन्द्र बन्न सक्नुपर्छ र त्यसको सुरुवाती एउटा झल्को चाहिँ देखिएको छ है।
धन्यवाद म्याम।
धन्यवाद।
सर नमस्कार।
नमस्कार।
यहाँहरू नेपाली केन्द्रीय विभागमा प्राध्यापन गरिराख्नु भएको छ, के छ अहिले नेपाली केन्द्रीय विभागको अवस्था?
नेपाली केन्द्रीय विभागको अवस्था धेरै राम्रो हुँदैछ। हिजो यसको भवनको चाहिँ सौन्दर्य निर्माण गर्नेदेखि यसको वरिपरि भएका फोहोरका ढुङ्गुरहरू पखाल्ने, सफा गर्ने, पुछ्ने र सँगसँगै त्यो ठाउँमा चाहिँ बिरुवाहरू लगाउने, फुलहरू लगाउने र त्यसले चाहिँ त्यो बिरुवा र फुल लगाएर चाहिँ विश्वविद्यालयको एकाडेमिक अथवा प्राज्ञिक क्षेत्र सुदृढ हुने होइन, तर त्यसले एउटा चाहिँ उपयुक्त वातावरण प्रदान गर्दछ र त्यो वातावरणमा एउटा सकारात्मक ऊर्जा निर्माण हुन्छ र त्यसले गर्दाखेरि अरू विषयगत प्राज्ञिक रूपले पनि यसले चाहिँ थप सुदृढ बनाउनको लागि, विकास गर्नका लागि, समृद्ध बनाउनको लागि अथवा विस्तार गर्नका लागि पनि त्यसले सहयोग गर्दछ भन्ने छौँ र त्यो पक्षमा हामी निरन्तर प्रयत्न गरिरहेका छौँ। बाहिरी संरचनात्मक पक्ष चाहिँ अब मोटामोटी रूपमा हामीले काम गरिसकेका छौँ। अब यसको चाहिँ प्राज्ञिक पक्ष जस्तै पाठ्यक्रम, पाठ्यपुस्तक, त्यसपछि यसको चाहिँ शिक्षण सिकाइ प्रक्रिया, मूल्याङ्कन प्रक्रिया सम्बन्धका समग्र पक्षहरूलाई चाहिँ सुधार गर्ने एउटा विशेष अभियानका रूपमा हामी अगाडि बढिरहेका छौँ र यो अभियान निरन्तर गतिशील रहिरहन्छ।
प्राध्यापक डाक्टर खगेन्द्रप्रसाद लुइटेल सरको नेतृत्वबाट चाहिँ यहाँहरूले के कस्तो अपेक्षा गर्नुभएको छ? अब
अब व्यक्ति ठुलो कुरो होइन, सोच ठुलो कुरो हो र उसको अभियान कार्य सम्पादन पनि महत्त्वपूर्ण कुरा हो। खगेन्द्र सर आफैमा गतिशील मान्छे हो। अब त्यो गतिशीलताकै कारणले यो संरचनामा परिवर्तन आएको हो र उहाँमा त्यो गतिशीलताका साथसाथै उहाँमा त्यो बोल्डनेस पनि छ, होइन? त्यो बोल्डनेस सहित सबै विभाग वा विषयसँग जोडिएका, विभागसँग मात्र होइन समग्र विषयसँग, नेपाली विषयसँग जोडिएका सम्पूर्ण पक्षहरूलाई उहाँले अब नेतृत्वदायी भूमिका खेल्नुपर्दछ र त्यो नेतृत्वदायी भूमिका उहाँले निर्वाह गरी पनि राख्नु भएको छ। एक हिसाबले उहाँको रूपान्तरणकारी क्षमता, सक्षमता, चरित्र पनि देखिएको छ। त्यो।
अहिले नेपाली केन्द्रीय विभागमा नेतृत्व परिवर्तनसँगै केही परिवर्तनका व्यवहारत पुष्टि हुने विषय र प्रसङ्गहरू देखिएका छन्। भौतिक पूर्वाधारको सन्दर्भ र प्राज्ञिक सन्दर्भ दुईवटा सन्दर्भबाट यसलाई हेर्न सकिन्छ। भौतिक पूर्वाधारको सन्दर्भबाट हेर्दा विभागका प्रत्येक कोठाहरू विभागमा प्राध्यापन गर्ने प्राध्यापकहरूको प्राध्यापकीय प्राज्ञिक उच्चता र मर्यादा अनुसार यसलाई चाहिने सजावट, सरसफाई र अन्य आवश्यक पक्षहरूमा ध्यान पुर्याएर निर्माण गरिएको छ। यद्यपि यो पुरानै भवन हो, नयाँ भवन निर्माण भएको होइन, तर पनि विभाग जस्तो प्राज्ञिक उच्चताको केन्द्रमा प्रवेश गरेसँगै प्राप्त हुने पहिलाका जुन खालका विकृत दृश्यहरू देख्नु पर्थ्यो त्यो अहिले देख्नु परेको छैन र वरिपरिको परिवेश, पर्यावरण, बाहिर चौरतिर वृक्षारोपण भएको छ। पछाडि पनि विभागको नेतृत्वले अहिले आएको नयाँ नेतृत्व अर्थात् प्राध्यापक डाक्टर खगेन्द्रप्रसाद लुइटेल सरको नेतृत्वसँगै लगभग पछाडिपट्टि झन्डै 2.5 रोपनी जग्गा थप भएको छ। यसले आगामी दिनमा यदि विभागमा त्यस्तो कुनै पुँजीगत लगानी गर्ने वातावरण भएको खण्डमा र विश्वविद्यालय प्रशासनले नेपाली केन्द्रीय विभागका निम्ति नयाँ भवन निर्माणार्थ आवश्यक बजेट तर्जुमा गरिदिएको अवस्थामा नयाँ भवन निर्माण गर्नका निम्ति उपयुक्त जमिनको पनि तयारी भएको छ। र यसको साथसाथै प्रत्येक 10 वर्षमा विश्वविद्यालयमा पाठ्यक्रम परिमार्जनको सन्दर्भ हुन्छ, त्यो सन्दर्भलाई पनि अहिलेको नेतृत्वले जोड्नु भएको छ। अर्थात् खगेन्द्र सरले पाठ्यक्रमलाई समसामयिक र अद्यावधिक बनाउने उद्देश्यले पाठ्यक्रमका नयाँ विधा र त्यसका निम्ति आवश्यक पर्ने पाठ्यांश, पाठ्य सामग्री र तिनको विशिष्टीकृत ढाँचाका निम्ति सक्रियतापूर्वक काम गरिरहनु भएको छ। समग्रमा भन्दा खगेन्द्रप्रसाद लुइटेल सरको नेतृत्व विभागले पाउनु पूर्व एक किसिमको उदासीनता थियो भने अहिले उहाँको आगमनसँगै विभागमा केही सक्रियता र ऊर्जाहरू थपिएको मैले प्राप्त गरेको छु।
धन्यवाद दीपक सर।
धन्यवाद सर।
र अब गर्न सकिँदो रहेछ छिटो पनि। लुइटेल सरले अब यो नेपाली केन्द्रीय विभागको 15-20 दिनमा कायापलट परिवर्तन गर्नुभयो र हामी त्यति बेला आएर गर्दाखेरि यस्तो होला भन्ने हामीले सोचेका थिएनौँ। त्यो परिवर्तनको प्रगति चाहिँ लुइटेल सरले गर्नुभयो। अरू अब पढाउनेमा उहाँ एक नम्बर हुँदै हुनुहुन्छ, स्वयं एउटा समालोचक हो, उहाँ चाहिँ के छ सैद्धान्तिक मान्छे हो र उहाँले नेपाली भाषा साहित्यलाई देशमा मात्र होइन विश्वमा पुर्याउनु भएको छ र उहाँ एउटा चाहिँ बलियो प्रतिभाशाली चाहिँ भाषा साहित्यको धेरै ठुलो मान्छे हो। उहाँ हेर्दा केही पनि लाग्दैन, सामान्य हुनुहोला जस्तो लाग्छ, दुब्लो दुब्लो पातलो अग्लो मान्छे होइन, तर उहाँमा चाहिँ के छ भने प्रतिभा छ र उहाँको प्रतिभालाई सदुपयोग गर्ने हो भने नेपाली भाषा साहित्य राम्रो हुन्छ।
यहाँ त अङ्ग्रेजी विभागको हुनुहुन्थ्यो, नेपाली विभागमा आइराख्नुहुन्छ होइन। नेपाली विभाग पहिला कस्तो थियो, 2080 साल जेठ पछाडि, जेठमा होइन त, जेठ 10 गते पछाडिको अवस्था यहाँले कस्तो देख्नु भएको छ?
अब म चाहिँ 2004बाटै, चार पनि होइन तिनैबाट चाहिँ यो विभाग चाहिँ घुमिराखेको मान्छे हो। 2003बाट अहिले 23 हो भनेपछि 20 वर्ष अगाडिदेखि। त्यो बेलामादेखिको अहिले हेर्दै जाँदाखेरि बिचबिचमा चाहिँ नआउँ नआउँ जस्तो लाग्थ्यो। अब सबैभन्दा किन नआउने भन्दा चाहिँ दुईवटा कुरा, एउटा चाहिँ टिचर स्टाफहरूको जुन बिहेभियर थियो त्यो सोचे जस्तो चाहिँ मलाई चाहिँ नलाग्ने, किनभने हामीले चाहिँ युनिभर्सिटीमा भनिसकेपछि ठुल्ठुलो विद्वान भन्ने हुन्छ, तर यहाँ आइसकेपछि चाहिँ त्यो विद्वत्ताभन्दा पनि त्यो आफ्नो खालको स्टाइलको भएकोले गर्दा त्यति मलाई चाहिँ आए पनि पछि त्यो सन्तुष्टि थिइनँ, उता पनि यता पनि।
नमस्ते।
र पछिल्लो समयमा आएपछि चाहिँ के भने परिवर्तनको पाटोहरू देखिँदै गयो। र पछिल्लो समयमा मैले पहिला पनि भनेको थिएँ खगेन्द्र सर आउनुहुन्छ भनेर, पहिला योभन्दा अगाडि पनि भनेको थिएँ, तर संयोग त्यो बेलामा आउनुभयो। पछि खगेन्द्र सर आइसक्नु भएपछि चाहिँ ड्रास्टिक कहाँबाट परिवर्तन भयो भने, जस्तै मैले पनि कुनै पनि ठाउँमा चाहिँ क्याम्पस प्रमुख भएर जाँदाखेरि मैले टोयलेटबाट सुरु गरेको थिएँ कि यहाँ पनि सरले, मैले त्यो कुरा त भने होइन, तर उहाँले पनि त्यो टोयलेटबाटै सुरु अथवा यहाँ सरसफाइबाटै सुरु भएको छ गर्नुभयो। त्यो भएकोले गर्दा केमिस्ट्री पनि मिलेर अहिले पनि फेरि आएको छु, योभन्दा अगाडि पनि आएको थिएँ। जति जति दिन आयो त्यति त्यति परिवर्तन भइरहेछ। मान्छेको सबैभन्दा विश्वविद्यालय भनेको पहिलो भनेको चाहिँ शिक्षा एक ठाउँमा छ, स्वास्थ्य पनि अर्कोतिर हो कि। त्यो भएकोले गर्दा आकर्षक हुनु, मान्छेको त्यो टिचरहरूको बिहेभ वेल हुनु, अनि सबैतिर चाहिँ अब गार्डनिङहरू हुनु लगायतको कुराहरू चाहिँ यो पछिल्लो समयमा भएको छ। त्यो कारणले गर्दाखेरि पनि म आज चाहिँ यहाँ फेरि पसेको, अङ्ग्रेजीबाट भने यहाँ नेपालीमा फेरि आएको छु सर। हस् हस्, धन्यवाद।
धन्यवाद।
म सबै पढाउँछु।
ए
यो त विभाग हाम्रो एउटा गौरवशाली संस्था हो होइन। अब म यसैमा मैले एमए, एमफिल, पिएचडी मैले यहीँबाट गरेँ। अब यो विभागमा रहेर म आफूलाई धेरै खुसी र भाग्यमानी ठान्छु होइन। र खास गरी अब विभागको प्रमुखका रूपमा चाहिँ खगेन्द्र सर आइसकेपछि चाहिँ विभागले एक प्रकारले कायापलटै गर्यो होइन। यो कुरा हामीले कसैलाई भन्नु सुनाउनु पर्दैन, यो प्रत्यक्ष देखेको कुरा हो, अनुभवी छ।
अनुभूति नै गर्न पाइन्छ।
र यसमा चाहिँ के छ भने अगाडिको चाहिँ विभागीय प्रमुखहरूले चाहिँ खालि एउटा कार्यकाललाई निरन्तरता वा त्यसलाई खाली हुन चाहिँ नदिएको, हुन त काम त नभएको होइन, काम त भएकै हुन्, तर यसरी झट्ट हेर्दा देखिने हामीलाई आफ्नो विभागमा आएर के अरे बस्दाखेरि पनि बसी बसिरहँ जस्तो लाग्ने, जुन अहिले तपाईँले देख्दै हुनुहुन्छ। र त्यसको लागि चाहिँ अहिलेको विभागीय प्रमुख खगेन्द्र सर साह्रै डाइनामिक भएर लाग्नु भएको छ होइन। उहाँ एकछिन पनि बस्नुहुन्न, उहाँअनुसार हामीले के गर्न सकेका छैनौँ। जति उहाँले गर्नुभएको छ, अब आउने नेतृत्वले पनि उहाँको भन्दा उहाँले खटे भन्दा 20% मात्रै खट्नुभयो भने पनि यो संस्था, यो विभाग चाहिँ अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब सरको चाहिँ कार्यकाल अझै लामो भइदिने हो होइन। र सरले एउटा पुरा कार्यकाल यदि चलाउनु भएको थियो भने चाहिँ सायद यो विभागको कायापलटै हुन्थ्यो जस्तो मलाई लाग्छ।
नयाँ संरचना पनि हामी देख्न पाउँथ्यौँ।
देख्न पाउँथ्यो त कन्फर्म पाउँथ्यौँ होइन, तर अब त्यो चाहिँ सरबाट त्यो सम्भव होला नहोला।
अब जे होस् जग बस्यो, अब यसले निरन्तरता पाउनुपर्छ भन्ने
यसले चाहिँ जे होस् भावी नेतृत्वलाई चाहिँ यसले निकै झकझक्याएर उहाँहरूलाई बसेर खानु दिन चाहिँ यसले दिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुरहरूको काँधमा अब नयाँ थप जिम्मेवारी थपिएको छ।
हामीलाई त्यो महसुस भएको छ, हामीलाई त्यो महसुस भएको छ। हस्, धन्यवाद।
धन्यवाद सर, धन्यवाद। तिवारी सर नमस्कार।
नमस्कार।
विगतको दिनमा यो नेपाली केन्द्रीय विभागको अवस्था र अहिलेको दिनको अवस्था के छ अलिकति राखिदिनु।
धन्यवाद, राम्रो कुरा उठान गर्नुभयो। यो नेपाली केन्द्रीय विभाग खास गरी 2016 साल असोज 4 गतेदेखि यसको सञ्चालन भएको हो। विगतको लामो इतिहास नेपाली वाङ्मयको तपाईँहरूलाई पनि थाहा छ। म यहाँ 2054 साल मङ्सिर 13 गते आएको, त्यो बेलादेखि हालसम्मको विगतको कुरा गर्ने भने त्यो बेला समय सापेक्ष जे माग गर्यो त्यो अनुसारको ठिकै थियो। तथापि अहिलेको हाम्रो प्राध्यापक डाक्टर खगेन्द्रप्रसाद लुइटेल 2080 जेठ 10 गते विभागीय प्रमुख नियुक्ति हुनुभयो। तत्पश्चात यो विभागको उन्नयनको लागि हामी अहोरात्र खटेर यो छोटो समयमा पहिला हाम्रै विभागका शिक्षक कर्मचारीलाई विभाग आउन अलिकति आफ्नो मनमा हुन्थ्यो, जाम कि नजाम, अब बस्ने ठाउँ छैन, के छैन, कसो छैन। त्यो अहिले सानो समयमा हाम्रो विभागीय प्रमुखको विद्वता, दूरदर्शिता र उहाँको खटाई शैलीले सबैलाई प्रभावित बनाएर छोटो समयमा हामीले यो विभागको नयाँ पर्खाल निर्माणदेखि बगैँचा, सबै कोठाको मर्मत सम्भार, कार्पेट फेर्ने, दराज गर्ने इत्यादि काम हामी लगभग तपाईँको 2.5 महिनामा सम्पन्न गरिसकेका छौँ। अब अहिले हाम्रो विभागको भौतिक संरचना सफा सुग्घर राम्रो भइसकेका छ। अहिले पठन पाठनमा पनि बहुत राम्रो किसिमको नियमितता छ। पहिला जस्तो अब हाम्रो कोही अब आइने, कोही के नगर्ने, बिना सूचना कुनै किसिमको कसैले कार्यालय बाहिर जाने आउने त्यो अहिलेको परिपाटी छैन। सबै नियमितता, पारदर्शिता, निष्पक्षता सबै कुरामा लागू भएको छ। यो अहिलेको सबभन्दा ठुलो उपलब्धि विगतका लामो समयदेखिका यो थन्केर बसेका अति जीर्ण कामहरू यो सानो 2.5-3 महिनाको बिचमा सरको लगनशीलताले, उहाँको कर्मठता, योग्यता, अनुभवले यो सम्पन्न भएको हामी यसबाट शिक्षक कर्मचारी सबै बहुत खुसी र हर्षित भएका छौँ। अहिले उहाँसँग हामी 1-2 घन्टा होइन 24 घन्टा बसेर नि उहाँसँग काम गर्न एक किसिमले ललायित छौँ। यसमा हाम्रो कुनै आर्थिक शारीरिक कुनै लोभ लालच छैन। विभागको उन्नयनको लागि हामी त्यसमा कानमा कान मिलाएर विभागको प्रगतिमा हामी लागि परेका छौँ।
24 घन्टा भन्नुभयो भन्नलाई, तर हामी यहाँ बिहानै आउँदा खुलिरहेको देखिन्छ, यो के हो अहिले?
हो, 24 घन्टा भनेको तपाईँहरूलाई सामान्य अर्थमा 6 बजेदेखि बेलुका 8 बजेसम्म भौतिक रूपमा हुन्छौँ। त्यस पश्चात हामी सञ्चार माध्यमले तपाईँको राति कहिले 6 घन्टा कहिले 5 घन्टा आज हामी गरेको काम सही गऱ्यौँ कि गरेन, सही मूल्याङ्कन भयो कि भएन, भोलि हामी गर्ने कामलाई कुन विधिले गर्दा सही हुन्छ, कानुन सम्मत हुन्छ, अरूले अब हाम्रो कामको लागि यसले राम्रो गर्यो गरेन मूल्याङ्कन के गरी गर्छ, त्यो सब समीक्षा गर्नमा हाम्रो 24 घन्टा नै लागेको छ। न त्यो सानो समयमा तपाईँ नै विचार गर्नुहोस्, यो 8 रोप्ने जग्गा भएको विभाग, यसको भौतिक संरचना 2080 जेठ 9 गते तपाईँहरू पनि हेर्नुभएको थियो, जेठ 18 गते तपाईँहरू पनि आएर हेर्नुभयो। त्यो सानो त 12 दिनको पिरियडमा तपाईँ हाम्रो त्यो एउटा कोठा त्यसो मिलाउन नसक्ने ठाउँमा यो विभाग मिलायो, त्यो आफैमा बहुत महत्त्वपूर्ण कुरो हो। जो पाइ उसको हिम्मतले दूरदर्शिताले यो हुनेवाला छैन। त्यो त धन्य भाग्य नेपाली विभाग हो, ढिलो पायो तर कर्मठ विभागीय प्रमुख पायो, जसले यसको गरिमालाई उजागर बनाइदिने काम गरेको।
यहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ यो काम गराइबाट?
हामी अब पर्सेन्टेज भन्दाखेरि त 1 लाख 2 लाख पर्सेन्ट भन्थे, तर 100% भन्दा बढी भन्नु मिल्दैन, त्यसकारण 100% हो।
नमस्कार।
नमस्कार।
यहाँ नेपाली केन्द्रीय विभागमा लामो समयदेखि कार्यरत रहनुभएको छ। विगतको व्यवस्थापन र अहिलेको विभागको अवस्थाको बारेमा अलिकति तुलना गरिदिनु न।
ठिकै छ, धन्यवाद। अब विगतको भन्दा अहिलेको अवस्था, अब तपाईँको चाहिँ भौतिक संरचना धेरै नै सुधार भएको छ। तपाईँहरूले पनि हेरिहाल्नुभयो। अब विगतमा यस्तो बस्ने कुनै पनि कोठामा बसेर अलि बेर बस्ने खालको चाहिँ वातावरण थिएन। अब यो फर्निचर भन्नुहोस्, अरू कोठा भन्नुहोस्, बाहिरको फिल्ड बाहिर भन्नुहोस् या कुनै पनि ठाउँ हेर्नुहोस्, अहिले धेरै परिवर्तन भएको छ। अब पहिलाको भन्दा पहिला एक बोट फुल पनि थिएन यो विभागमा। अब अहिले फुल, बगैँचा, रुख बिरुवा लगायत सबै बाहिरको वातावरण पनि राम्रो, भित्रको वातावरण पनि राम्रो, सबै एकदम अहिले पहिलाको भन्दा धेरै नै नेपाली केन्द्रीय विभाग आफ्नो अस्तित्व एकदम राम्रो छ अहिले, एकदम सन्तुष्टि छु।
यहाँ
मेरो लागि नेपाली केन्द्रीय विभागको लाइब्रेरीमा बसेर काम गर्नु भनेको म एकदमै गौरव ठान्छु। अब यो नेपाली विषय र लाइब्रेरी एकअर्कामा सम्बन्धित भएको र अहिले दिन प्रतिदिन नेपाली विषयमा आएका विभिन्न किसिमका समस्याहरू पनि यहीँ ठोकिने भएको कारणले गर्दा अब यो केन्द्रीय विभागमा सँग सम्बन्धित कुरा त भइ नै हाले होइन। अब यो नेपाली विभागलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरामा म आइसकेपछि विभागीय प्रमुखहरूले आफ्नो आफ्नो ठाउँमा अगाडि जे जसो गर्नुभए पनि आफ्नो आफ्नो ठाउँमा राम्रै गर्नुभएको छ।
खुल्दैछ।
त्योभन्दा पनि व्यवस्थापन पक्षमा अहिले खगेन्द्र सर आउनु भएपछि चाहिँ नेपाली केन्द्रीय विभागमा अलिकति परिवर्तनको महसुस मैले पनि गरेको हो। धेरै भौतिक पूर्वाधारहरूदेखि लिएर लाइब्रेरीमा पनि राम्रो व्यवस्थाहरू भएको छ। दराजहरूको व्यवस्थापन, त्यसपछि गएर कम्प्युटरको व्यवस्था होइन, टेबल कुर्सीहरू राम्रो व्यवस्था, यी सबै कुराले गर्दाखेरि उहाँको के अरे समय अवधि चाहिँ नेपाली केन्द्रीय विभागले प्राप्त गर्नु खुसीको क्षण हो भन्ने लाग्दछ मलाई। हस् त, धन्यवाद।
धन्यवाद। नमस्कार सर।
नमस्कार।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
म सोमप्रसाद गर्तौला।
यहाँ के प्रयोजनको लागि यहाँ आउनुभयो, अलिकति खोला
म चाहिँ खास अहिले पिएचडी नेपाली विषयमै पिएचडी गर्दैछु। पछिल्लो समयमा यो नेपाली केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयको नेपाली केन्द्रीय विभागले चाहिँ अनुगमन पनि गर्नुपर्ने रहेछ भन्ने कुरा मैले हाम्रो अहिले विभागीय प्रमुख हुनुहुन्छ प्रोफेसर डाक्टर खगेन्द्रप्रसाद लुइटेल, उहाँकै नेतृत्वमा मानक नेपाली भाषा अन्तर्राष्ट्रिय अभियान सञ्जालको जुन एउटा अवधारणाले काम गर्यो, त्यसले यतिसम्म चाहिँ यो यसलाई संरक्षण गर्नको लागि यस्तोसम्म भूमिका खेल्यो कि प्रज्ञा प्रतिष्ठानले बाध्य भएर आफैले चाहिँ तयार गरेको
शब्दकोश।
शब्दकोशलाई परिमार्जन गरेर फेरि पुरानै वर्णविन्यासलाई समेत लागू गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना गर्यो। यो हिसाबले यसो हेर्दाखेरि यहाँबाट यदि कसैले खुट्टा कमाइदिने हो भनेदेखि या नेपाली केन्द्रीय विभागले अलिकति आफ्नो भूमिकामा नरहिदिने हो भनेदेखि चाहिँ नेपाली भाषा ध्वस्त हुनलाई समय लाग्दैन। यसले।